ए भन्न अब उमेर हो कि महसुस भइरहेछ। अब चाहिँ यही हो, यिनीहरू अब खाजा नास्ता खाँदैछ।
खानुस् कर्सा, ल कर्सा खानुस्,
भन्नाले बिहानको टी टाइम होइन त, ल कान्छाको टी टाइम हुँदैछ।
कर्सा।
ल अब चाहिँ ल गुड मर्निङ सबैलाई, नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। अब आजको दिन यस्तै हो, लगभग कफी खान क्या मजा आउँछ हौ बिहान बिहान। ठन्डा ठन्डा छ, अब त तुसारो पर्न सिजन सुरु हुन लागिहाल्यो नि। हिजो यहाँ एउटा थियो टिकटकमा हेरिरहेको थिएँ, कसको बिहे थियो। यस आफ्नो ठाउँ अलिअलि त चिनिहाल्छ नि जसले भिडियो हाले पनि। ल अब चाहिँ भने अब स्कुल नजाने त अब अहिले मम्मी आएपछि देखाइदिइहाल्छ नि।
यसो नजाने भन्छ।
प्या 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 प्या, फेरि कफी राखिरह होला नि। ल ओके, अब चाहिँ हामी एकैचोटि रोडमा। ल अब खाजा नास्ता खाएँ, रोडतिर निस्क्यो भने एउटा समाचार एकदमै मलाई पनि रिस उठेको छ। कसै ब्लगरलाई हात हाल्नु राम्रो पनि होइन, एउटा त्यही पनि इन्डियनलाई बिचरा इन्डिया घुम्न, ए इन्डिया अरे नेपाल घुम्न भनेर पशुपतिनाथबाट दर्शन गरेर आफ्नो देश फर्किरहेको थियो। हाम्रो नेपाली एउटा धादिङको क्षेत्रमा यस्तो पिटेको मैले भिडियो देखेँ कि महाकसम त्यसलाई कारवाही गर्नु होला। सरकारलाई म त्यही अनुरोध गर्दैछु। त्यसको जो भिडियोको पर्मिसन खिच्नलाई पर्मिसन लिनुपर्छ भने त्यो केटीलाई पनि कारवाही होस्, दुइटैलाई कारवाही होस्। किनभने त्यो नछेकेको केटाहरूलाई पनि त्यहाँनिर वरिपरि बसेको नेपालीलाई पनि कारवाही होस्। त्यस्तो ब्लगरलाई मैले हातपात गरेको राम्रो पनि होइन, एउटा त्यो पनि पर्यटक जस्तो मान्छेहरूलाई। I hope म इन्डियन पर्यटकहरूलाई एकदम सपोर्ट गर्छु। उनीहरू पनि सबैजना नराम्रो हुँदैन भन्ने हुँदैन, प्रायः जसो धेरै नै इन्डियनहरू राम्रो हुन्छ, अरू बाँकी छैन। किनभने मेरो अफिसमा धेरै इन्डियनहरू राम्रो पनि छ होइन, कोही गलत पनि छैन। मैले देखेको अनुसारले र सुनेको अनुसारले त्यो एउटा छुट्टै मान्छेहरूको नेचर, ह्युमन नेचर अलिकति डिफ्रेन्ट छ भने मात्रै हो त्यस्तो इन्डियनहरू नराम्रो। नभए त देख्नु भएन, इन्डियन मात्रै नराम्रो भनेर हुँदैन, हामी नेपालीहरू पनि नराम्रो रहेछ। त्योलाई सख्तमा सख्त कारवाही गर्नुपर्छ। मैले यही माग गर्छु, अरू केही छैन। मलाई एकदम चित्त दुखेको छ ब्लगरहरूलाई त्यसरी हातपात गरेको, किनभने आफू पनि त ब्लगर हो नि। भोलि इन्डियामा जानु पर्ला, घुम्न जानु पर्ला, मलाई पनि त्यो व्यवहार देखायो भने कस्तो होला, सबैलाई त्यही हुन्छ क्या। ल अब जो मोटो ब्लगिङ हुँदै 7:30 भइसक्यो, सुनसान छ हो रोड। चाँडै निस्क्यो भने जाममा भेटिँदैन क्या, ढिलो निस्क्यो भने यस्तो गाह्रो हुन्छ जामको कारणले, केही छैन। यो स्टल राखेको चाहिँ खास एमरी महोत्सव भनेर राखेको थियो, राख्न चाहिँ खै मठ मन्दिर केही देख्यो, सबै छेक्या यो उसले। आहा के गर्नु अब, आहा भन्ने ठाउँ पनि छैन अहिले त। यो स्टल हटेपछि मात्रै आहा हा गर्छु म त। जस ललितपुरको उसमा चाहिँ क्या मजाले हरियो तितेपाती जस्तो छ बोट। ल अब चाहिँ भने म चाहिँ घर फर्किने काम भयो। आज दिदी भिनाजुको एनिभर्सरीको पार्टी छ, त्यसमा यसो फेरि म फर्किनुपर्छ म्याडमलाई लिएर। 12:15 भइसक्यो। अहिले त्यो साली कुरिरहेछ, सालीलाई लिएर म पिकअप गरेर घरमा पुऱ्याएर फेरि हामी हस्बेन्ड वाइफ अब निस्किनु पर्ने भइरहेछ। यस्तो तालले भने समय पनि पुग्दैन, आधी घन्टा भनेको थियो। अब के गर्यो, कुर्छ, अब के भन्नु, अब बाटो यस्तै छ हालत। गङ्गाको बहिनी उहाँ कुरेको कुरै छ मलाई, के गरौँ, उसलाई पनि समय दिएँ मैले, अब सबैतिर समय दिने आज मैले के गर्ने त। यस्तै हो जिन्दगीमा, लडेर हिँड्नुपर्छ, पढेर हिँड्नुपर्छ, फेरि झरेर फेरि त्यही ठाउँमा पुग्नुपर्छ। सधैँ राति देखाउँथ्यो भने अब सिंहदरबार बन्दैछ है भन्ने चाहिँ देखाएको मैले। सिंहदरबार यत्रो जल्दा पनि हाम्रो झन्डा र सिंह चाहिँ कहिले जलेन है।
आमामामा, जाम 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 जाम। ओइ होइ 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 होइ, अलि सरसफाइ चाहिँ सुरु हुन थालेछ यहाँभित्र पनि। ओहो, प्लेन कसरी उड्यो भन्ने अचम्म लागिरहेछ, पुरा यस्तो ठाडो गरेर टर्निङ लिइरहेछ बिस्तारै, त्यही भएर अलिकति ठाडो नै हुन्छ किनभने भर्खर उडान लिएको छ नि त, यसले टेक अफ लिएको छ। भयो।
के त्यो चप्पल छैन
ए यता कता दिइसक्यो,
अस्ति नि हो त्यो छैन उहाँ बनेको
केही बच्चाहरूको केही पनि बनाएको छैन। जुत्ता पनि हेरी, जुत्ता आउटलेसमा नदिएको रहेछ, बन्द गर्दै रहेछ।
कस्तो ल्याइदिनु
ल होइन, ल जाउँ अब। ल गराउँछ है बेलुका परे। के लिएर आउँ, चिकन ल्याउँ कि के लिएर आउँ भरेतिर? जाँदा जाँदा 2 घन्टा त बस्न पाइन्छ। के हो, ठाउँ ठाउँमा बनाएर रहेछ।
यता कता त्यहाँ हौ पानी
तगडा स्पिड छ हेर न यसको राउन्डिङ, एकैचोटि टर्न लिएर गएको छ क्या, हेर न, देखि देखि देखि।
केराहरू मसिनो रहेछ
हेर अब कति छ,
त्यहाँ छ होला
जाउँ फलफुलको सपिङ गरौँ होइन त।
त्यहाँ उता हेर्नु
ल पैसा पो पुग्ने हो कि होइन अब। कसरी छ यो? अनि स्याउको कसरी छ?
त्यहाँ 280मा दिइरहेको थियो, त्यहाँ 200।
यस्तै हो मार्केट भनेको, मार्केटै यस्तै हो, खतरनाक खतरनाक मार्केट। बाफ्रे कुदाहरू केटाहरू। ल अब यहाँबाट 2 मिनट त हो दिदी घर जाने, यहीँबाट। ल दिदीहरूलाई।
आउनु आउनु आउनु, सकियो के दिने होइन? अनि दिन्न त, अनि पछि उठेर जानुहुन्छ। आउनु न, आउनु न, लास्ट हो के यो?
सकिसक्यो, लास्टै भइसक्यो।
त्यही त झन्डै, त्यही त। आउनु आउनु बाबु, ममता आउनु नि त, होइन न।
आमासँग आऊ न त। ल
उता धेरै उता उता।
ल
यता त
केकको फोटो खिच्यो, माथिबाट खिच न बाबु।
भिडियो गर्नु पऱ्यो नि अलिकति त। ठ्याक्क सुरु हुँदा फ्याट्ट खिच्नुपर्छ।
ल ल अब सुरु हुन
है को हो यहाँ? को आयो बाबु?
खै त खै ऊ जाउँ न मम्मीहरूसँग हात लगाउनु पर्छ हो छोराहरूले त
खै आउँदै आउँदैन।
एउटा एउटा उता बस, एउटा यता बस न।
आजको दिन त। आज केक काट्ने बेला सबै ए सौगात
कहाँ गयो यो?
सौगात हात समात्नुपर्छ अब त केक काट्ने बेला।
सौगात, सौगात यतापट्टि।
ल केकमा लाग्ला है, केकमा लाग्छ त्यो होइन, त्यसको त्यो धुलो एकदम खतरनाक हुन्छ ल। ह्याप्पी। ल ल ल, अब केक काट्नु ल। ल सबैले समातो ल। ल भान्जा, म समात्ने हो फ्यामिलीमा। ल ल, काटौँ काटौँ। ल ल, अलिअलि खानु ल।
गणेशलाई त्यतिकै चढाउनु
ल
है। अब सँगै है भयो, अब लगाइदिनु मात्र।
ल, ताली ताली ल। ए पनि राम्रो भइरहेछ मलाई त, रमाइलो पनि लागिरहेछ। टोटली जाम, बिचरा उताबाट आउने गाडी पनि छैन, आउनै दिएको छैन, त्यस्तरी गएको छ। ल दुई अर्काको लेन सुद्धा मेचिया छ हेर नि त्यहाँ मान्छेले। यो सब शुक्रबारको खेल हो क्या यो, गुड फ्राइडे मनाएको नि त यो हाम्रो नेपालीहरूले। खतरनाक जाम, खतरनाक, बाफ्रे, नम्बर 1 जाम भइरहेछ आज। उताबाट त फेरि गइरहेछ गाडी, यता 116 चाहिँ किन यस्तो जाम भयो? जाम त खतरै हो, खतरा त खतरै नभने खतरा नभए के भन्छ त हौ। आज भिडियो पनि लामै बन्ला जस्तो छ। खै बाहिरको बत्ती बाल्या को आएछ?